रेसिस्टेन्सलाई चाहिँ हामीले मैले अगाडि नै भनिसकेको थिएँ, इन डेप्थमा चाहिँ स्टडी गर्छौँ। So let's get started. Resistance भनेको चाहिँ थ्रु ओम्स लबाट चाहिँ हामीले डिफाइन गर्ने हो। रेसिस्टेन्स भनेको चाहिँ भी इक्वल्स आइआर भन्ने हाम्रो ओम्स ल छ, राइट? भी इक्वल्स आइआर भन्ने हाम्रो ओम्स ल छ। यो ओम्स लबाट आर भनेको चाहिँ we will get V by I, right? V by I भनेर चाहिँ हामीले डिफाइन एक्सप्रेसन चाहिँ फाइन्ड गर्यो भने यसलाई हामीले वर्ड्समा लेख्नु पर्यो भने डिफाइन भनेर 1 मार्क्सको आयो भने ठिक छ, भी बाई I लेख, 1 मार्क्सभन्दा बढीको आउँदैन। अर तिमीलाई सेफ साइडमा रहनको लागि मैले अगाडि पनि सिकाएको छु, के लेख्ने त potential difference per unit current भयो। And then after we will write that is R equals V by I. यो भयो भने we will be completely on a safe side. हामी सेफ साइडमा चाहिँ रहन्छौँ। फिजिकल सिग्निफिकेन्स अगेन करेन्टको चाहिँ सरी इलेक्ट्रिसिटी च्याप्टरको चाहिँ मोस्ट अफ the कुराहरू चाहिँ के छ, मोस्ट अफ the के भन्नु कम्प्लिटली नै स्केलर छ। So we will write it scalar. Let's use this color, scalar छ, राइट? एन्ड युनिट हेर्नु पर्दा चाहिँ ओहम छ, ओहम छ, सिम्बल पनि लेखिहालौँ। मोस्ट अफ the time चाहिँ we will encounter symbol है। And then after formula चाहिँ अब हाम्रो दुईवटा फर्मुला छ। फर्स्ट कुरा त फर्स्ट फर्मुला त ओम्स लबाट हामीले डिराइभ गरिसक्यो, ओम्स लबाट डिराइभ गरिसक्यो। R equals V by I. मैले फर्स्ट डेमै भनेको थिएँ we will need to play with formula in this chapter है। हामीले च्याप्टरमा चाहिँ फर्मुलासँग खेल्नै पर्छ। एन्ड हाम्रो नेक्स्ट फर्मुला भनेको R equals rho L by A. अब यो सबैको मिनिङ लेख्नु चाहिँ एकदम धेरै नै इम्पोर्टेन्ट छ। So what I will do भन्दा यो कुरालाई चाहिँ अलिकति तल राखेर एउटा एनिमेसन अर भिडियो चाहिँ देखाउनु छ मैले। अब यहाँनिर यो सबको मिनिङ चाहिँ लेख्छु म। फर्स्ट कुरामा let's write रो। रो भनेको resistivity of a metal. And then after L, length of a metal. अहिले म मेटल मानेर चलिरहेको छु है, length of a metal. And then after A भनेको चाहिँ again area from which current passes नै लेख्छु म यहाँ पनि। एरिया, ओके। वायरको केसमा चाहिँ क्रस सेक्सनल एरिया नै जुन सिलिन्ड्रिकल वायर हुन्छ त्यो केसमा चाहिँ के हुन्छ त करेन्ट सिधै त्यो क्रस सेक्सनल एरियाबाट पास गर्छ। That's why हाम्रो के हुन्छ त भन्दा एरिया अफ क्रस सेक्सन नै हाम्रो एरिया अफ कन्सर्न चाहिँ भइदिन्छ के, फ्रम which current passes भन्नुको मिनिङ त्यही हो। ओके, दुईवटा फर्मुला भयो एन्ड एउटा नोट छ, नोटलाई अलिकति यता लिएर नोट पनि लेखिहालौँ। के नोट लेखौँ भन्दा resistance is caused by lattice vibration भन्ने नोट लेखिहालौँ है। I will write R is caused by lattice vibration. नयाँ वर्ड सुनेर झुक्किने, नयाँ वर्ड सुनेर तर्सिने होइन, म अहिले बुझाउँछु यो ल्याटिस भाइब्रेसन।
ल्याटिस भनेको चाहिँ यो ल्याटिस भने पछाडि चाहिँ के हो भन्दा हाम्रो एटम्सहरूको सराउन्डिङ चाहिँ सिमिलर भयो भने एटम्सहरूको सराउन्डिङ जुन जुन एटमहरूको सराउन्डिङ सिमिलर छ त्यो एटम्सहरूलाई चाहिँ हामीले के भन्छौँ, ल्याटिस भन्छौँ। इक्जाम्पलको लागि यहाँ फिगरमा देखाएको छु मैले, यो फिगरमा हेर्नुपर्दा हेरौँ, यो जुन प्लस प्लस प्लसहरू छ नि, यो प्लस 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 प्लसहरू, यो प्लस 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 मेटल आयन लेखेकै हामीले लेखेको कुराहरू के छ त, एकअर्कासँग यिनीहरूको सराउन्डिङ के छ, सिमिलर छ है। सिमिलर छ भने we will call them के भन्छौँ हामीले, ल्याटिस एटम्सहरू पनि भन्छौँ है, ल्याटिस भन्छौँ, ल्याटिस एटम्सहरू भन्छौँ है यो प्लस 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 लेखेकोहरूलाई, किनकि सिमिलर छ यिनीहरूको सराउन्डिङ। एन्ड भाइब्रेसन भने पछाडि चाहिँ अब आइदर टु एन्ड फ्रो हुनसक्छ या अप डाउन हुनसक्छ, जे भए पनि यिनीहरू भाइब्रेट गर्छन्। अब भाइब्रेट गर्छन्। अनि हाम्रो यो जुन रेडमा देखाएको छ, यो केसमा जुन रेडमा देखाएको छ, यो रेडमा देखाएको कुराहरू के हो त, these are free electrons, number of free electrons per unit volume भनेर and number density of charge carriers भनेर हामीले जुन अगाडि I equals भिइएनएमा डिफाइन गरेको थियो, त्यो फ्री इलेक्ट्रोन्स भनेको चाहिँ यो हो है। त्यो फ्री इलेक्ट्रोन्स भनेको चाहिँ यो कुराहरू हो है। अब भाइब्रेसन भयो भने के कारणले गर्दा चाहिँ हाम्रो ल्याटिस भाइब्रेसन हुन्छ, ल्याटिस भाइब्रेसनले गर्दा रेसिस्टेन्स प्रड्युस हुँदो रहेछ भनेर चाहिँ म एउटा यहाँ भिडियो देखाउँछु, अनि फर्दर केही एक्सप्लेन गर्नु पर्यो त्यही गरौँला है। Let's look at this video. Okay. यो conductor भयो के।
In conductors, we know that there are free electrons.
अब कन्डक्टरमा हाम्रो
And
atoms or lattice points भन्छ, यो व्हाइट भनेको चाहिँ एटम हो अथवा ल्याटिस पोइन्ट्सहरू हो, किनकि एकअर्कासँग सिमिलर छ, that's why. And free electrons भनेको यो जुन रेड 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 देखाएको छ, these are free electrons. अब भाइब्रेसनले, ल्याटिस भाइब्रेसनले गर्दा कसरी एफेक्ट गर्दो रहेछ, let's see.
these free electrons are responsible for the flow of electric current across the conductor. When we apply an external electric field, these electron begins moving in between the lattice points opposite to the direction of the applied electric field.
Move गरिरहेको छ, current दियो भने है, electric फिल्डमा भयो भने पछाडि move गर्छ।
Each electron pushing the other by force of repulsion. At normal or low temperature, these atoms or lattice points are at fixed position, so the electrons can move easily between these atoms.
atoms of lattice पोइन्ट्सहरू भयो यो।
But when we increase the temperature of the conductor, these atoms starts vibrating, and this vibration of atoms provides hurdles and resistance to the flow of electrons or holes.
हो, यसलाई भन्छ lattice vibration. vibration भयो भने के हुने भयो त, अब यिनीहरू free इलेक्ट्रोन्सहरू चाहिँ अझ प्रेसरमा Frequently collide गरिरहने भयो नि त। यो भाइब्रेसनले गर्दा पहिले जसरी कोलाइड गर्थ्यो त्योभन्दा much more time चाहिँ कोलाइड गर्ने भयो due to lattice vibration.
So with the increase of temperature, the lattice or atomic vibration increases by gaining the thermal energy.
So that's why हाम्रो resistance चाहिँ increase हुन्छ।
Because of this increase in the vibration of atoms, the resistance of the conductor increases.
के भनेको होइन, रेसिस्टेन्सको one of the major cause भनेको चाहिँ Lattice vibration हो भनेर हामीले भनेको थियौँ।
Thank you for watching and don't forget to subscribe Easy.
okay, ल ल्याटिस भाइब्रेसन भयो। अब यही कुरालाई हामीले दुई तिन ठाउँ युज गर्दै we will understand resistance चाहिँ के के क्वान्टिटिजहरूसँग कसरी कसरी चाहिँ हाम्रो रिलेसन चाहिँ बनाउँछ भन्ने कुरा हामीले हेर्छौँ। ओके, फर्स्टमा हेरौँ हामीले चाहिँ, फर्स्टमा चाहिँ we will look at L लेन्थको थियो र त्यो एल लेन्थको कन्डक्टर थियो एउटा है, कन्डक्टर थियो। यसमा यो जुन रेडमा छ these are lattice points अथवा यसलाई हामीले एटम्स पनि भन्छौँ है। एन्ड यो जुन जुन ब्लू पोइन्टहरू छ, स्मल स्मल ब्लू पोइन्ट्सहरू छ, यो ब्लू पोइन्ट्सहरू चाहिँ के हो त भन्दा हाम्रो फ्री इलेक्ट्रोन्सहरू हो। ओके, अब हाम्रो लेन्थसँग चाहिँ कसरी रिलेसन बनाउँछ रेसिस्टेन्सले त्यो हेरौँ। लेन्थसँग रिलेसन कसरी बनाउँछ, let's see.
R is directly proportional to length है। किन भन्दा हेरौँ त, अब हाम्रो यो फ्री इलेक्ट्रोन्सहरू जब हामीले यताबाट एनर्जी सप्लाई गर्यो, त्यस पछाडि मुभ गर्छ, राइट? मुभ गर्छ। यो मुभ गर्ने बेलामा अब थोरै थोरै डिस्टेन्स ट्राभल गर्दा त थोरैपल्ट कोलाइड गर्नु पर्यो, हो कि होइन? थोरै टाइम, लेस टाइम चाहिँ कोलाइड गर्नु पर्यो यो एटम्सहरूसँग। जब हामीले चाहिँ एनर्जी यताबाट सेम एनर्जी पठाएको हुन्छ र ट्वाइस लेन्थ छ भने पछाडि के हुने भयो त भन्दा, ट्वाइस लेन्थ छ भयो भने चाहिँ यिनीहरू म्याक्सिमम् नम्बर अफ टाइम चाहिँ, more number of time, maximum नभनौँ, मोर नम्बर अफ टाइम्स चाहिँ के हुने भयो त? यो एटम्सहरूसँग कोलाइड हुने भयो। सो जसले गर्दा चाहिँ एनर्जी लुज गर्छ। That's why resistance बढ्यो भन्नु पऱ्यो हामीले। सो हाम्रो resistance is directly proportional to length भन्ने कुरा चाहिँ फर्स्ट थिङ चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्न पर्यो, राइट? अब हाम्रो अर्को भनेको चाहिँ अब यहाँनिर आउँछ, ठ्याक्कै यही ल्याटिस पोइन्टको कुरा आउँछ, ल्याटिस भाइब्रेसनको कुरा आउँछ। के त, जब हामीले टेम्परेचर चाहिँ इन्क्रिज गर्छौँ, राइट? टेम्परेचर चाहिँ इन्क्रिज गर्छौँ हामीले कुनै पनि मेटलमा, त्यस पछाडि के हुन्छ त भन्दा एटम्स स्टार्ट भाइब्रेसन। त्यो भाइब्रेसन भनेको के हो त? ल्याटिस भाइब्रेसन हो। अनि त्यो भाइब्रेसनले गर्दा कसरी चाहिँ हाम्रो इम्प्याक्ट पार्छ त, हाम्रो इम्प्याक्ट पार्छ हाम्रो फ्री इलेक्ट्रोन्सको मुभमेन्टलाई भन्दा कोलाइड, धेरै number of times repeatedly collide गर्नुपर्ने हुन्छ। That's why they lose energy. So हाम्रो के भयो त? टेम्परेचरसँग रेसिस्टेन्स के हुँदो रहेछ त? Resistance is also directly proportional to temperature है। यो दुईवटा भयो। एन्ड अब हाम्रो छ क्रस सेक्सनल एरियाको कुरा छ है। क्रस सेक्सनल एरियाको कुरा, यसमा त सिम्पल एनालोजी लगाएर पनि यसलाई एक्सप्लेन गर्न सकिन्छ, not a big deal. अब हाम्रो चाहिँ के हुन्छ भन्दा हामीले let's see है, यो भयो फ्री इलेक्ट्रोन्सको कुराहरू चाहिँ भयो। फ्री इलेक्ट्रोन्सको कुरामा हाम्रो ठुलो डायमिटर भयो भने, पास गर्ने बेलामा ठुलो डायमिटर भयो भने, राइट, ठुलो डायमिटर भयो भने यो अलिकति हाम्रो क्युबोइड सेपमा चाहिँ यो देखाउनको लागि गरेको। यो साइडमा पनि सेम, एक्ज्याक्टली सेम कुरा हुन्छ है। दिस साइडमा, यो साइडमा पनि एक्ज्याक्टली सेम कुराहरू हुन्छ। यो साइडमा पनि एक्ज्याक्टली सेम कुराहरू हुन्छ है। ल, अब हाम्रो ठुलो डायमिटर भयो भने ठुलो पाथ चाहिँ पाउने भयो फ्री इलेक्ट्रोन्सहरू पास गर्नलाई है। ठुलो ठुलो पाथहरू चाहिँ पाउने भयो फ्री इलेक्ट्रोन्स पास गर्नलाई। सो धेरै कोलिजनबाट चाहिँ बच्ने भयो। तर हाम्रो सानो पाथ भयो भने पछाडि, सानो डायमिटर मिन्स सानो पाथ, सानो पाथ भयो भने पछाडि चाहिँ हाम्रो फ्री इलेक्ट्रोन्सहरूलाई चाहिँ पास गर्न चाहिँ अप्ठ्यारो हुने भयो। So that means more resistance हुने भयो है, मोर रेसिस्टेन्स हुने भयो। सो हाम्रो के भयो? एरिया बढ्यो भने पछाडि, हाम्रो एरिया बढ्यो अथवा डायमिटर बढ्यो भने it means हाम्रो के हो त? यो भनेको के हो भन्दा हाम्रो रेसिस्टेन्स चाहिँ रेसिस्टेन्स घट्छ यदि एरिया बढ्यो भने। तर एरिया घट्यो भने रेसिस्टेन्स बढ्छ। That means inverse relation चाहिँ छ त्यहाँ। So we will write resistance is inversely proportional to 1 by area, right? अब यो सब कुरालाई सँगै राखेर हल्का डेरिभेसन गर्छौँ भने पनि हामीले के चाहिँ फाइन्ड गर्छौँ भन्दा R is directly proportional to, फर्स्टमा चाहिँ हामीले के भन्यो भन्दा लेन्थ भन्यो, and then after 1 by area भन्यो, एन्ड प्रोपोर्सनालिटी साइनलाई हटाउँदा चाहिँ we will get rho L by A चाहिँ हामीले फाइन्ड गर्यो, राइट? यो माथि पनि फर्मुलामा लेखिसकेको छु, स्टिल म चाहिँ यहाँनिर बक्स चाहिँ बनाइदिन्छु। Okay, rho L by A भयो। अब रो भनेको चाहिँ रेसिस्टिभिटी अफ अ मेटल हो। अब यसलाई पनि डिफाइन गर्नुपर्दा चाहिँ what is resistivity भनेर सोधिहाल्यो भने we can write property of a conductor due to which it opposes flow of charge through it. Okay, this is the simple thing है। अब यसको चाहिँ हामीले त्यति धेरै अरू सिग्निफिकेन्स यताउति केही थाहा पाउनु पर्नेवाला छैन। We will be solving two questions from these concepts that we have studied now है। अब फर्स्टमा चाहिँ छ the filament of a 240 volt 100 watt electric lamp heats up from a room temperature to its operating temperature. As it heats up, Its resistance increases by a factor of 16. What is the resistance of the filament at room temperature? Okay, हामीलाई पावर दिएको छ, then after हामीलाई भी पनि दिएको छ। हामीले एउटा पढ्नुपर्ने कन्सेप्ट जुन थियो त्यो चाहिँ I think second च्याप्टरमा आउँछ। त्यसको लागि चाहिँ अहिले यो क्वेसनलाई चाहिँ हामी छोडिदिन्छौँ। We will move to next question है। Okay, two wires have same length and the same resistance. The wire X is made of a metal of resistance. Oh, हामीले भी पढिसकेको कुरा छ त। के हामीसँग छ पोटेन्सियल डिफरेन्स छ, then after we have power छ, right? Potential difference and power छ भने पछाडि we get भी। हामीलाई के थाहा एउटा first formula we know. हामीलाई के थाहा छ भन्दा पावर र पोटेन्सियल डिफरेन्सलाई रिलेट गर्ने कोही फर्मुला P by I हो भन्ने कुरा हामीलाई थाहा छ। सो योबाट चाहिँ हामीले आई चाहिँ इजिली निकाल्न सक्दो रहेछौँ। Okay, lamps heats up from a room temperature to its operating temperature. As it heats up, the resistance increases by a factor of 16. So फर्स्टमा चाहिँ रेसिस्टेन्स यदि इन केस एक्स थियो भने फर्स्टमा एन्ड then after लास्टमा चाहिँ हाम्रो रेसिस्टेन्स कति भयो त 16x भयो, बाई फ्याक्टर अफ 16x भयो है। Okay, what is the resistance of the filament at room temperature? Room टेम्परेचरमा चाहिँ रेसिस्टेन्स कति हुन्छ? नाउ हामीले आई निकालिसके पछाडि we have next formula. हामीसँग रेसिस्टेन्स निकाल्ने फर्मुला छ V equals IR. Then after आरलाई हामीले सब्जेक्ट बनायो भने भी बाई I easily बनिहाल्दो रहेछ। ओके, फाइनल फर्मुला चाहिँ हामीले युज गर्नु पर्यो, सरी यो लास्टवाला चाहिँ रेसिस्टेन्स युज गर्नु पर्यो। सो फर्स्टमा चाहिँ आई निकालिहालौँ। आई भनेको पी ओभर भी भयो। P is 100 watts, सबै एसआई युनिटमा छ, no problem. 100 divide by 240। So हाम्रो यो भनेको चाहिँ 5/12 हुँदो रहेछ, राइट? करेन्ट भनेको अब रेसिस्टेन्स भनेको 16x थियो। 16x भनेको भी भनेको we have 240, 240। I भनेको चाहिँ we have 5/12, 5/12. When we put these things in calculator, we get 240 divide by 5 divided by 12, 576, 576. 16x equals 576, and then after x is divided by 16, 36. So 36 ohm चाहिँ हाम्रो एन्सर चाहिँ हुँदो रहेछ। What is the resistance of the filament lamp at room temperature? Room टेम्परेचरदेखि चाहिँ फर्स्टमा हिट गर्दा चाहिँ 16x ले चाहिँ बढेको थियो भने रुम टेम्परेचरमा इनिसियल भनेको 36 ओहम हो। Then after we have next question. Two wires have the same length and the same resistance. Okay, दुईवटा वायर छ, सेम लेन्थ र सेम रेसिस्टेन्स किन भन्यो भन्दा हामीलाई इजी हो सल्भ गर्नलाई भन्यो। किन? We can easily remove this things from our formula. हाम्रो फर्मुलाबाट चाहिँ हामीले रिमुभ गर्न सक्छौँ। First thing, same length, let's write it as L, and then after same resistance, so this is R. Two wires भन्नुको मतलब सेम मेटलको वायर हुन्थ्यो भने then after we will have same resistivity, rho पनि सेम हुन्थ्यो। बट हामीलाई यहाँ टु वायर्स भनेर भनेको छ भने resistivity is not same. The wire X is made of metal of resistivity S. Resistivity नै डिफ्रेन्ट दिएको छ। एक्स भन्ने वायरको रेसिस्टिभिटी छ this much ohm meter, right? Ohm meter छ एक्स भन्नेको, this is X. And then after Y भन्ने मेटलको रेसिस्टिभिटी छ यो 5.6 times 10 to the power minus 8 ohm meter. Everything is in SI युनिटमा छ। The diameter of the wire X is 0.315 millimeters. So यो भनेको चाहिँ हाम्रो 0.315 मिलिमिटर्समा छ है। यो भनेको 0.315 मिलिमिटर्समा छ भने 10 to the power minus 3 मिटरमा राखौँ। Then after हामीलाई सल्भ गरेर फाइनली एन्सर चाहिँ मिलिमिटरमा दिउँला। What is the diameter of the wire? Diameter of the wire के हुन्छ भने पछाडि यो डिरेक्टली हाम्रो एउटै फर्मुलासँग रिलेटेड क्वेसन हो, that is R equals rho L by A. अब यहाँ हामीलाई दुईवटा कुरा कन्सटेन्ट दिएको छ।
फर्स्टमा आर कन्सट्यान्ट छ and then after resistance constant छ and then after length constant छ। सो हाम्रो रो इक्वल्स ए भन्ने चाहिँ हामीले यहाँबाट, sorry, rho is directly proportional to A भन्ने रिलेसन चाहिँ फाइन्ड गर्यो। Now again हामीले यो कतिपल्ट गरिसकेको क्वेसन्सहरू छ यस्तो, pi d square by 4, pi is constant, 4 is also constant, so pi is directly proportional to d square. अब pi by d square equals के हुन्छ? I will write directly rho x times dx square and then after rho y by dy को होल स्क्वायर। अब हामीले यसलाई इजिली सल्भ गर्यो भने आइहाल्छ। हामीलाई चाहिएको के छ? We need dy, right? Dy. अब dy लाई यहाँ सब्जेक्ट बनाउने हो भने, dy स्क्वायरलाई सब्जेक्ट बनायो भने, dy स्क्वायरलाई सब्जेक्ट बनायो भने rho y square divide by rho x, right? Rho y, rho छ 5, रो y कति छ? We have rho y 5.6 times 10 to the power minus 8 times dx भनेको चाहिँ we have 0.315 315 times 10 to the power minus 3 meters, right? Then after rho x भनेको चाहिँ 1.7 times 10 to the power minus 8 ohm meter. अब हामीले गर्दा 5.6 times 10 to the power minus 8 times 0.315 times 10 to the power minus 3, 1.7 times 10 to the power minus 8 यो भयो। यसलाई अन्डर रुटमा राख्यो भने we will get 0.03221 भनेर यति मिटर चाहिँ आयो हाम्रो। अब यसलाई चाहिँ 8देखि माथि हाम्रो इएनजी भन्ने बटन चाहिँ देखाएको छ यो क्यासियो क्यालकुलेटरमा। यो इएनजी बटन नचटियो भने चाहिँ will get 32.2 something आयो। हामीले कहाँनिर के मिस्टेक गर्यो? सरी, 0.315 यसको स्क्वायर गर्न बिर्सेछ। Let's do it again. 5.6 times 10 to the power minus 8 times 0.315 times 10 to the power minus 3 whole square divide by 1.7 times 10 to the power minus 8 and यसलाई अन्डर रुट गरिदिन्छौँ हामी। We will get 5.7 times 10 to the power minus 4 छ। अगेन यसलाई इएनजीबाट नचट्यो भने 10 to the power minus 6मा जान्छ। योभन्दा चाहिँ 0.7 यता लग्यो भने पछाडि बढ्छ भने 0.57 times 10 to the power minus 3 हो and this becomes 0.57 millimeters. So our final answer is option C.
Now we will study another concept from this chapter and derive the formula from this concept as well. है, अब त्यो चाहिँ कुन चाहिँ फर्मुला डिराइभ गर्दो रहेछौँ, let's see. हामीसँग पावर छ। फर्स्ट थिङ फर्स्ट, पावरको जनरल डेफिनेसन हामीलाई थाहा छ, rate of doing work dW by dt। अनि हामीलाई अर्को कुरा के पनि थाहा छ भन्दा भर्खर हामीले इलेक्ट्रिसिटी च्याप्टरमा पढेको छौँ, भी भनेको डब्लु बाई क्यू हो। Therefore let's use different color for this. V equals W by Q हो। सो हाम्रो एउटा फर्स्ट बेसिस भनेको चाहिँ हामीले फर्मुला डिराइभ गर्ने डब्लु भनेको भी क्यू हो। Although this is not necessary है, फर्मुला एक्लै नेसेसरी छ, not the procedure है। हामीलाई प्रोसिजर चाहिँ नेसेसरी छैन, तर त्यही पनि जान्नु चाहिँ पर्यो। डब्लु इक्वल्स भिक्यू भयो। ओके, फर्स्ट थिङ चाहिँ यो युज गर्छौँ हामीले। अब d VQ by dt, right? And then after हाम्रो जुन एनर्जी सप्लाई छ, that is potential difference, जो चाहिँ एनर्जी सप्लाई हो त्यो चाहिँ कन्सट्यान्ट हुनेवाला छ। कन्सट्यान्ट चाहिँ डेरिभेसनबाट out, so dQ by dt भयो। एन्ड फर्दर अब नेक्स्ट थिङ चाहिँ हामी यहाँ लेख्छौँ। हामीलाई नेक्स्ट थिङ नम्बर टूमा के चाहिँ थाहा छ भन्दा नम्बर टूमा we know current भनेको dQ by dt हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, राइट? सो हामीले यही कुरालाई यता सब्सटिच्युट गऱ्यो भने we will get V and then after V times I. So finally we conclude P equals VI, P equals VI हुन्छ। एन्ड यसलाई चाहिँ let's put it inside the box, बक्सभित्र राखौँ। यो इम्पोर्टेन्ट फर्मुला हो। अब यो फर्मुला त जनरल छ, P equals VI, we can easily memorize or we can easily find it in our mind है। तर हामीलाई के चाहिँ गर्नुपर्छ भन्दा as I always say in this chapter, फर्मुलासँग चाहिँ प्ले गर्न सक्नु पऱ्यो। P equals VI वाला फर्मुलाले मात्रै हाम्रो क्वेसन चाहिँ सल्भ नहुन सक्छ। So we need to combine both Ohm's law, that is V equals IR. I am reminding it again है, V equals IR भनेको ओम्स ल हो। भनेपछि यो दुईवटा कुरालाई चाहिँ we need to combine and find the unknown variables in the question. जुन अननोन क्वान्टिटिजहरू हुन्छ, भेरिएबल्सहरू हुन्छ, हामीले इलेक्ट्रिसिटी च्याप्टरमा पढेको जुन क्वान्टिटिजहरू छ त्यो चाहिँ फाइन्ड गर्नुपर्छ using this P equals VI formula plus V equals IR Ohm's law. So let's find it out how we should use it है, use these two combined formulas. Okay, first thing first, let's read the question. A filament lamp has a resistance of 180 ohm, R equals 180 ohm, and this is in SI unit, ohm is in SI unit, so we don't have to worry about SI unit here in this quantity resistance. Let's move further. When the current in it is 500 milliamperes, तर अब चाहिँ यहाँ के आयो, मिलिएम्पियर्स आयो। So we have to deal with SI unit here. So 500 milli means 10 to the power minus 3 amperes. What is the power dissipated in the lamp? Power dissipated in the lamp चाहिँ कति हुन्छ? We know P equals VI, हामीसँग यो फर्स्ट फर्मुला त छँदैछ, तर हाम्रो पावर फाइन्ड गर्ने हो, राइट? पावर फाइन्ड गर्ने हो। अब फर्स्ट फर्मुला त हामीलाई P equals VI थाहा छ, तर हाम्रो यो जुन क्वेसन छ, जुन सिनारियो दिएको छ, त्यो सिनारियोमा त V त कतै पनि छैन। So we have to replace V with something. So हामीलाई नेक्स्ट कुरा चाहिँ के थाहा छ भन्दा नेक्स्ट कुरा we know from Ohm's law V equals IR. अब हामीले यहाँ V को ठाउँमा के चाहिँ सब्सटिच्युट गर्न सक्छौँ भन्दा IR times IR. So what we get, I square R. So formula एउटा के पनि हुँदो रहेछ त पावरको, P equals I square R. यो घोक्ने होइन है, यो चाहिँ हामीले सिनारियो अनुसार फरक फरक हुन्छ, त्यो चाहिँ हामीले चेन्ज गर्न सक्नु पर्यो। घोक्छ दिमागमा याद छ भने बेटर, बेस्ट भइहाल्यो है, तर याद छैन भने पनि we will derive from Ohm's लबाट र P equals VI को दुईवटा जुन हाम्रो अलरेडी हामीलाई फर्मुला याद छँदैछ, त्यो दुईवटा फर्मुलालाई चाहिँ कम्बाइन गर्छौँ and we will derive further formula जो कि हामीलाई याद नगरेरै पनि आउन सक्छ है। याद भयो भने पनि बेस्ट भइहाल्यो। P equals I square R, I भनेको I square 10 to the power minus 3 I square times R is 180 ohm. So finally let's put it in calculator and we will get 500 times 10 to the power minus 3 whole square times 180, and that is 45. Everything is SI unit, so SI unit of power is what? 45 watts. So A is the correct answer. Let's move to another question. We have next question. A wire supplying a shower heater with a current of 35 amperes. So I is 35 amperes and it is in SI unit. No need to worry about SI unit for current. Has a resistance of 25 milliohm. So we have to worry here. 25 times 10 to the power minus 3 ohm. Milli means 10 to the power minus 3. What is the power dissipated in the wire? Wire मा dissipated power चाहिँ कति हुन्छ भन्यो। Again same thing, हामीलाई माथिबाटै थाहा, के थाहा छ? P equals VI थाहा, V equals IR थाहा छ। We don't have V in this scenario, so we will put IR times I.
And this becomes I square R, same thing. So P equals I square R. I is 35 square, 35 whole square times 25 times 10 to the power minus 3, 35 को square times 25 times 10 to the power minus 3, and we get something 30.625, which is nearly equivalent to 31 watts. So this is also option A, 31 watt. This was for today. हामीले यति कन्सेप्ट चाहिँ आजको लागि गर्छौँ and we will see in next video.